हेलो गाइस, खम्रिमो। हामी जाँदैछौँ आज रम्बी हाट सपिङ गर्नु है बोजू। अहिले बज्दैछ 3। गरममा है। हामी चाहिँ सबै हाफ प्यान्ट लगाएर गएको छौँ, भाउजू होइन, म, हाम्रो भाइ, बोजूले पनि लाउने अरे बा। गरम चाहिँ कस्तो छ अन्त है? त्यही माथि मैले झन् दुइटा कपाल पनि बाँधिरहेको छु। बस, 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 बस। हामी चाहिँ गाडीमा पुग्ने बित्तिकै बोजूले कोक पाइहाल्यो भाइकोबाट। अन्त कोक खाँदै जाँदैछौँ होइन। कोक चाहिँ एकदमै तात्तिरहेको रहेछ, तातो भइरहेछ, तर पनि हामी खानु चाहिँ नछोड्ने क्या, गाडी कुदे पनि एकदमै तातो थियो। अन्तखेरि अब चाहिँ हामी निस्केको, अनि यहाँनिर चाहिँ एकदम डेन्जर सपिङ झोला भन्नु पऱ्यो नि यसलाई होइन। झोलाले त कहिले नछोड्ने भयो जिन्दगी गोरेटोमा, पोका र पोकी होइन। घाम लागिरहेको थियो, यति डेन्जर घाम लागिरहेको थियो, अनि पानी पनि छिटो आउँदै थियो। अन्त हामी चाहिँ फाइनल्ली हाम्रो ब्युटिफुल टिस्टा भ्यालीमा पुगिसक्यौँ हो। अन्त यस्तो दामी भ्यू देखिरहेको छ होइन, फेरि पर चाहिँ कुहिरो लागिरहेको छ। अन्त यहाँनिर चाहिँ भाइहरू थियो क्या, अन्त मैले चाहिँ डेटिङ जाँदैछस् भन्दै जिस्काउँदै थिएँ यिनीहरूलाई। अनि हामी चाहिँ निस्किसकेको थिएँ। अन्त भन्दा नभन्दा हामी चाहिँ पुगिसक्यौँ 27 माइल। अब 27 माइल त पुग्नै पर्ने भयो हाइवे। अन्त त्यहाँबाट चाहिँ हामी यता राइटपट्टि गएर चाहिँ रम्बी पुग्छौँ होइन। अन्त शनिबार चाहिँ रम्बीमा हाट लाग्छ नि त। अन्त बेलुका बेलुका गयो भने चाहिँ एकदमै सस्तो दिन्छ भन्छ, तर मलाई चाहिँ सस्तो चाहिँ ठिकैको लाग्यो हो। अन्त म आज के के ल्याउँछु हजुरहरूलाई देखाउने छु। गरम चाहिँ डेन्जर भन्दा पनि डेन्जरै भइरहेको थियो। अन्त हेर्नु नि यहाँ हाइवे, यहाँबाट उकालो आउनुभयो भने चाहिँ हजुर टक्कै टिस्टा भ्याली आइपुग्नु हुनेछ। हाम्रो टिस्टा भ्याली एकदमै राम्रो छ, घुम्न आउनुहोस् होला।
लुगा सिलाउनु बस्दिनँ क्या अझ है।
होइन होला।
पुस्का, पुस्का।
पुस्का, पुस्का। गरममा रम्बी हाट आइपुग्यो है गाइसहरू। हाट आइपुग्यो है, झोला मात्रै हेर्नु यहाँ कस्तो चाहिँ छ।
खाने हो त दुर्गाको खाने।
मलाई कहाँ हो अन्त? मलाई
सबैभन्दा सबैभन्दा चाहिँ यो छ, यो छ।
एउटै मात्रै हो यो? सपिङ मैले चाहिँ किनिसकेँ यहाँ झोलामा एउटा सामान। यहाँ त्यो रेलवे, हामी पहिला यहाँबाट हिँडेर आउँथ्यो, अहिले त बन्द छ। सब्जी किनेको रहेछ। बोजूले भेन्डी लाने अरे, इस्कुस। ल गाइस, हामीले चाहिँ सक्यौँ है हाटको काम चाहिँ हो। अब चाहिँ जान्छ पर हाम्रो रम्बीको काले भैयाको दोकान। काले भैया चाहिँ हाम्रो फेभरेट भैया। जानुपर्छ भेट्नुको लागि। गरमले हत्तु हैरान। ए, च्याउ पनि लान्छ, मोमो खाने आज हामी पार्टी। सौदै, सौदा, सौदै, सौदा। सौदै, सौदा, सौदै, सौदा। गरमले मऱ्यो, रम्बीको गरम यति बेसी गरम कि गाइस। आइपुग्यो हामी चाहिँ यहाँनिर घर। आमा हौ। म चाहिँ घर आइसकेँ। मोमो खाने भनेर सल्लाह गरेको थिएँ दुई घर, तर च्याउ पाएन, बटम च्याउ। त्यही भएर चाहिँ आज क्यान्सल। अब चाहिँ खाना बनाउनु पर्छ। यति बेसी गरम थियो रम्बीमा, झन्डै मरेँ म। अन्त मैले चाहिँ हाटमा के किनेँ, त्यस्तो घरको सौदाहरू गर्नु थियो, त्यसको लागि गएको। केरा पाकेको छैन रहेछ, पक्ला पक्ला चाहिँ हुँदो रहेछ, पाकेको चाहिँ छैन। अम्मो, डढेको। ए, आमाले चाहिँ दोकान सजाउनु थाले है मिठाई ल्याएर। मैले आज मिठाई ल्याएको यति हो, खुर्मा र भुजा।
है मामी, आलु पनि ल्याइदिएको छु एक बोरा। यो आलु चाहिँ अब कहिले खाइसक्छ, दोकानमा पनि राख्छ, आधी खानु पनि पर्यो हो। अन्त घाम चाहिँ यतिको गइसक्यो, शीतल भइरहेछ। मैले ल्याएको सब्जी करेला, भेन्डी, चना, मैक्रोनी, लसुन, चना मटरहरू ल्याएको थिएँ। आँप पनि खाइसकेँ, मुले, सिम्बी, इस्कुस छ, अझै धेरै छ। गरम भएर मैले सँगाल्दैछु म चाहिँ यहाँनिर। यो पास्ता चाहिँ कोही कोही बेला खानुहुन्छ, मलाई मनपर्छ।